तिमीहरूलाई त्यसै चोर भनेको हो, त्यसै चोर भनेको होइन। सम्पूर्णमा नमस्कार। विशेष गरेर आज हाम्रो दार्जिलिङ लथालिङ्गै भइरहेको समय छ, जिटिए लथालिङ्गै छ, जनता लथालिङ्गै भइरहेको छ। नेताहरूले आफ्नो प्रकारले काम गरिरहेको होला भन्ने आशा पनि गर्छौँ, हाम्रो मुद्दाको निम्ति सरकारसँग बात चलिरहेको होला भनेर। तर यसै बिचमा म चाहिँ एकजना भ्रष्टाचार विरुद्ध मुहिममा जहिले पनि लागि परेकोले गर्दाखेरि मसँग एउटा भ्रष्टाचार भएको पुख्ता सबुत प्रमाण मेरो हात लागेको छ। लगभग लगभग यो 80-85 पन्नाको यो एउटा मेरोमा दस्तावेज छ, जसमा चाहिँ खरसाङदेखि लिएर चाहिँ रिम्बिक लोधोमासम्म धाँधली गरेको छ हाम्रो जिटिएको चौकीमा बस्नेहरूले। हेर्नुहोस् है, अनि यसको जिम्मेवारी त उनीहरू हुनु पऱ्यो नि त, जिम्मेवार उनीहरू हुनु पऱ्यो। 5 अक्टोबर 2025 को बिहान रातभरि पानी परेर जुन बिहान चाहिँ भल पहिरो पहाडभरि चढ्यो नि, त्यस टाइममा चाहिँ हाम्रो जिटिएको सम्बन्धित व्यक्तिहरूले, जिटिएमा बस्ने चौकीमा बस्नेहरूले चाहिँ के गरेको थिएछ भनेर सरकारलाई करोडौँको एउटा स्किम बनाएर बुझाएको थिएछ, प्रोजेक्ट बनाएर बुझाएको थिएछ। अनि त्यसको टेन्डर भएको रहेछ कहिले भन्दाखेरि चाहिँ 7 जनवरी 2026 मा। यो दुईवटा डिपार्टमेन्टबाट टेन्डर भएको छ। मैले सुन्दैछु एउटा डिपार्टमेन्टको त टेन्डर पछि गएर क्यान्सल भयो अरे भनेर, तर यो एउटा डिपार्टमेन्टको चाहिँ वर्क अर्डर इस्यु भएर पनि सायद मैले बुझ्दाखेरि बिल पनि भयो अरे भनेर मैले कम्प्लेन चाहिँ सुनेको छु है। हेर्नुहोस् है, बिल पनि भयो भन्दैछ, तर काम चाहिँ कहाँ भयो? यहाँ खातामा त भयो, तर त्यहाँ जहाँनिर लेखिएको छ त्यहाँ काम कहाँ भयो? एउटा पनि काम भएको छैन। त्यसैले होसियार बस्नुहोस्। अब बीजेपी सरकारलाई पनि म आह्वान गर्न चाहन्छु, यस्तो भ्रष्टाचारीहरूलाई चाहिँ तपाईँहरूको साथमा लिएर तपाईँहरूसँग राखेर चाहिँ तपाईँहरू पनि भ्रष्टाचारमा लिप्त चाहिँ नबन्नुहोस् भन्छु। किनकि जनताले यिनै भ्रष्टाचारीहरूलाई, यिनै भ्रष्टाचारीहरूको विरुद्धमा चाहिँ भोट दिएको। र आज फर्स्टमै हेर्नुहोस् कस्तो खाले घोटाला पनि कस्तो भन्दा 200, 250, 300 करोड जस्तोको घोटाला भएको छ, जो चाहिँ फाइल बनियो, टेन्डर भयो, वर्क अर्डर भयो, बिल पनि भयो, तर काम एउटै पनि भएन। मैले सम्बन्धित व्यक्तिलाई पनि हिजो नै कल गरेर भनिसकेको छु, तपाईँको डिपार्टमेन्टबाट भएको टेन्डर जुन टेन्डर भयो त्यो टेन्डर अनुसार कुनै कामै भएको छैन भनेर। मलाई कुन काम भएको छैन भनेर सोध्नु हुँदै थियो, मैले कुनै पनि भएको छैन भनिदिएँ। मैले बदामतामदेखि लिएर हेरेँ, त्यहाँको व्यक्तिहरूसँग भेटेँ, सोधेँ होइन। त्यसरी नै रिम्बिक लोधोमाको साथीहरूलाई मैले कल गरेर सोधेँ, तर काम भएको छैन। यहाँ हेर्नुहोस् कतिवटा चाहिँ काम भएको छ टेन्डर चाहिँ भन्दाखेरि चाहिँ खातामा चाहिँ 77 77वटा टेन्डर पास भयो, वर्क अर्डर पनि भयो, बिल पनि भयो। अनि यसमा अमाउन्ट सुन्नुहुन्छ भने अचम्म लाग्छ जनतालाई, 2,60,94,578 रुपियाँको एउटा टेन्डर छ भनेदेखि कम्तीमा पनि 95 लाख 85 लाखसम्म कम्तीमा त्यति छ। हेर्नुहोस्, अनि यसमा चाहिँ बिजनबारी समष्टिमा पनि भएको छ। हेर्नुहोस्, छोटा हट्टादेखि बडा हट्टासम्म हो, प्याकेज नम्बर WB07121, यो पनि काम भएको छ, तर खातामा मात्रै हेरिराख्नुहोस्। हेर्नुहोस्, यो त्यहाँको व्यक्तिहरूले जहाँ जहाँ तपाईँहरूले सुनिराख्नु भएको छ नि, तपाईँहरूले सुनिराख्नुहोस्, तपाईँहरूको पनि काम भएको छ। अर्को बिजनबारी टु लोधोमा भाया कैँजले, जुन चाहिँ PMGYS बाट प्रधानमन्त्री ग्राम सडक योजनाबाट चाहिँ काम चलिरहेको छ, तर यो अर्को विभागबाट त्यही बाटोमा काम हालेको छ। कतिको भन्दाखेरि 1,28,66,670 रुपियाँको। अनि यसमा चाहिँ एउटा कलभर्ट मात्रै बनिएको छ। होसियार होसियार, तिमीहरू बाँच्नु पाउँदैनौ। तिमीहरूलाई त्यसै चोर भनेको हो, त्यसै चोर भनेको होइन। हेर, यहाँनिर यतिको भएको छ भनेदेखि यहाँनिर अर्को कहाँनिर भएको छ भन्दाखेरि हाम्रो यहाँनिर एउटा भएको छ प्याकेज 13मा रहेछ, restoration of 3 notch road within Sadar 1 and Takbar समष्टि, Darjeeling Pulbazar block, Darjeeling district under A, म अहिले डिपार्टमेन्ट भनिदिन्छु, SDRF। अनि यो काम कतिको भएको छ? 2,91,94,085 रुपियाँको। कसले खायो पैसा? कहाँ बनियो सदर 1 र टकबरमा यो काम कहाँ बनियो? होइन, यो मात्रै होइन, यहाँनिर कहाँ कहाँदेखि भन्नुहुन्छ तपाईँले? रेलिङ कैजलेमा करोडौँ रुपियाँको टेन्डर भएको छ, काम भएन। रिम्बिक लोधोमामा पनि त्यसरी नै काम भएको छ, पोखरेबुङ चामुङमा पनि त्यसरी नै काम भएको छ। सदर 1, 2, 3, 4 लिएर पोखरेबुङ चामुङसम्म काम भएको छ, तर खातामा मात्र, खातामा मात्रै काम गरेको छ। खातामा मात्रै काम गरेर चाहिँ जनताको करोडौँ रुपियाँ पचाउन दिन्छौँ हामी तपाईँहरूलाई, तिमीहरूलाई पचाउनु दिन्छौँ? होसियार, चौकी छोड्यौँ हामीले भन्दैमा अब हामी शान्तिसँग बस्छौँ भनेर नसोच्दा हुन्छ। हिजो एकजनाले भन्दै थियो नि, चौकी छोडेर त यहाँबाट काँडा निकालेको जस्तो भयो भने अब झन् यसो गरेर हुक लगाउँछौँ हामी, यहाँ हुक लगाएको हुन्छौँ, यो पैसा निकाल्नै पर्छ। मैले सुन्दैछु कतिजना सभासदहरूले त 50% खाएको छ अरे त्यहाँनिर। किन काम त भएन, काम नगरिकन बिल भएको। कतिको सत्य हो हेर्छु। हेर्नुहोस्, हामी तपाईँहरूलाई छोड्दैनौँ है। फुपछिरिङ पान्दामदेखि कुनै समस्या पनि यस्तो छैन जहाँ चाहिँ यो काम भएन, तर खातामा मात्रै। होसियार बस्नुहोस्, पटक्कै छोडिदिउँ न, पटक्कै छोडिदिउँ न। रिम्बिक लोधोमादेखि पोखरेबुङ चामुङसम्म पैसा खाएको छ भनेदेखि यहाँनिर त मेरोमा महानदी तिन धारेको पनि छ हो, महानदी तिन धारेसम्मको छ भनेदेखि मेरोमा सम्पूर्ण समष्टिहरूको आइसकेको छ है प्रमाण, र हामी छोड्दैनौँ। बाँच्छौ तिमीहरू? जनताको पैसा खाएर सजिलो बाँच्न खोजिरहेछौ, हुँदैन, ट्याक्कै हुँदैन। अनि म मेरो सम्पूर्ण दार्जिलिङको राजनीतिक दलको नेतृत्वहरूलाई पनि भन्छु, तपाईँहरू पनि हेर्नुहोस्, मुद्दाको काम गर्दै गर्नुहोस्, मुद्दा पटक्कै छोड्नु हुँदैन। तर यस्तो भ्रष्टाचारीहरूलाई जेल हाल्ने काम पनि गर्दै गर्नुहोस् न, गर्दै गर्नुहोस् न। हामीले बोलेर, हामीले गर्दा बोलेर मात्र हुन्छ भन्छ, हामीले मात्र बोलेर मात्र हुँदैन, तपाईँहरूको साथ पनि चाहियो नि त, तपाईँहरूको साथ पनि चाहियो मुद्दा गर्नुको निम्ति। यस्तो भ्रष्टाचारीहरूलाई, यस्तो चोरहरूलाई भित्र खाँच्नुको निम्ति चाहिँ दार्जिलिङको प्रत्येक सांसद, विधायक होइन, प्रत्येक तिनैजना विधायक अनि सांसदको पनि भूमिका हुनुपर्छ। यहाँको विपक्षी नेताहरूको, विपक्षी दलको नेताहरूको पनि भूमिका हुनुपर्छ। हामीले मात्रै गर्दा चाहिँ हुँदैन, हामी कराउने मात्रै हो। हामी कराइसकेपछि, प्रमाण भइसकेपछि मुद्दा दायर गर्नुपर्ने, कारवाही गर्नुपर्ने त तपाईँहरू हो नि त। लट्ठी त तपाईँहरूकै हातमा छ होइन? तर लट्ठी तपाईँहरूको हातमा छ भन्दा पनि जेन्टलम्यान भएर लट्ठी घुमाउँदै नहिँड्नुहोस् न, लगाउनुहोस् न बेत भ्रष्टाचारीहरूलाई। सुन्दैछु कतिजना अस्ति भ्रष्टाचार गर्ने, हामीले भ्रष्टाचारको खुलासा गरेको थियौँ नि, त्यो व्यक्तिहरू अस्ति ब्याकडोरबाट बिजेपीमा पसिगयो अरे भनेर। पसोस्, के पनि छैन। तपाईँहरूले उनीहरूलाई सङ्गठनमा ल्याउनुहुन्छ भने सङ्गठन विस्तार गर्नुहुन्छ, तपाईँहरूको धर्म हो, गर्नुहोस्। तर सङ्गठनभित्रै आए पनि भ्रष्टाचारीलाई चाहिँ जेल हाल्ने काम गर्नुहोस्। म त्यति भन्न चाहन्छु। अनि जनतालाई भन्न चाहन्छु, तपाईँहरू पनि 3000 मात्रै भनेर लट्ठै नपर्नुहोस्। तपाईँहरू पनि यस्तो कुराहरू तपाईँहरूकोमा जानकारी छ भनेदेखि हामीलाई कमसेकम जानकारी प्राप्त गराउनुहोस्, हामी छौँ तपाईँहरूको निम्ति।